दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र सासूले चाहिँ र उसको भाइसँग चाहिँ कान्छीलाई मार्न खोज्छन् र मार्न खोज्दाखेरि चाहिँ त्यहाँदेखि रातभरि मार्नु खोज्छन्, प्लान गर्छन् र पनि मार्न नसकेको कारणले चाहिँ जति हाने पनि के खोजिरहेको छ, तपाईँहरू त यस्तो धर्मकर्म गरेको भए त यस्तो दुःख पनि हुँदैन थियो होला, मलाई मारेर चाहिँ आफ्नो बिमाको पैसा खान्छौँ भनेर शान्त पाउँछौँ भनेर सोचेर चाहिँ मलाई मार्नु खोजेको होला नि भन्छ। तर पनि हो मार्छौँ अनि त्यही भएर शान्ति पाउँछौँ भनेर अनि मटन्नै पैसा खानु पाएपछि शान्त हुँदैन र आफ्नो मन खुसी हुन्न र भन्छ उसको सासूले चाहिँ। त्यहाँदेखि मार्नु सक्दैन, तँलाई त मार्छु भनेर उसले पनि मार्नु खोज्छ, तर मार्नु नसकेपछि चाहिँ उसले जितेपछि बाहिर पठाउँछन् र त्यहाँदेखि उसले ढोका बन्द गरेर बस्छ र धन्न मेरो छोरीहरूले चाहिँ थाहा पाएनन् भन्दै ऊ चाहिँ सम्झिन्छन्, के आइलाग्यो मलाई यस्तो दिन दशा भनेर सोध्छ। र कान्छीले चाहिँ उता चाहिँ फेरि खै मार्न सकेनौ भन्छ, अझै कहाँ मार्नु र मार्नु नसकिएन नि, उनीहरूले त ज्यादा रहेछ, मलाई त यति साह्रो हान्यो भन्छ। त भुस्तिक्रेले के मार्नु नसकेको भन्छ उसको आमाले चाहिँ होइन। अब के गर्नु त मैले सकिनँ, मलाई त प्याट्टै हानिहाल्यो नि हान्ने ठाउँमा, अनि त्यहाँदेखि त म त नसक्ने भएँ भन्छ। र अनि बिहान अनि त्यहाँदेखि बिहान पनि पुरै ऊ गरेर चाहिँ आउँछ र अनि रातभरि बाहिर सुत्दा आउँछ र अनि बिहान उठ्यो र ऊ चाहिँ कान्छी चाहिँ माइततिर जानु खोज्छ। जानु खोज्दाखेरि चाहिँ ए त्यतिखेर फेरि हे हामीलाई रातभरि सुताएर कहाँ त हिँड्न खोजेको हेर अब भन्दै उनीहरूले फेरि प्लान गरेर ती बिहान बिहानै मार्नु खोज्छन् र लट्ठीले हान्नु खोज्छन्। हान्नु खोजेको बेला एकछिन भन्छ र पुलिस लिएर आउँछ उसको देवरले चाहिँ, अनि आउँछ र त्यहाँदेखि सबैजना डराउँछन् पुलिस पनि देखेपछि। अनि यहाँ के हुँदैछ हाँ भनेर चाहिँ पुलिसहरूले चाहिँ सोध्छ। अनि कान्छीले त के हुँदैछ भन्दा भनेर के हुनु र यहाँ के हुँदैछ भन्नेमा त हजुरहरूले देखिहाल्नुभयो नि, ऊ हेर्नुहोस् त उहाँहरूले मलाई यसरी मार्नु खोज्दै हुनुहुन्छ, हिजो पनि रातभरि पनि उहाँहरूले मलाई मार्ने प्रयास गरिराख्नु भएको छ, खुकुरी डन्ठाले मार्नुपर्छ, म त्यसो नै गरेर म बचेर मेरो छोरीहरू बचाएँ, यो घरमा अब बसेर उचित छैन भनेर महसुस गरेर म अहिले घर छोडेर निस्किन लागेको थिएँ। त्यो फेरि पनि उहाँहरूले मलाई विभिन्न आरोप लगाएर मलाई मार्ने खोज्दै हुनुहुन्छ। त्यो हेर्नुहोस् त, अब यो त्यो नानी सानी नानी छोरीलाई कहाँ जानु, मलाई बचाउनुहोस्, मलाई उहाँहरूले मार्नुहुन्छ, मलाई बचाउनुहोस् भन्दै ऊ चाहिँ आमा, उसको छोराले आमा रिसले गर्नुपर्छ, यतिसम्म गर्नुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ भन्छ। ओ सन्तोषे, उसको बोजूले तेरो आमाको मात्र गति मात्रै देखेस्, यो तेरो भाउजूले के के गरे थाहा छ तँलाई भन्छ। अनि तँ चुप लाग्नुहोस् तपाईँ, मैले सबै कुरा भाउजूहरू मुखबाट सुनिसकेँ, भाउजूको मुखबाट, यो यस्तो ठुलो मान्छे बुढी भएर राम्रो कुरा राम्रो बोल्न सिकाएको छैन, चुप लागेर बस्नुहुन्छ भन्छ। ऊ चाहिँ रिस असै सब यिनीहरू मामा घरमा पुरा कति दुःख दिनुभयो मामाले भनेर सबै कुरा मैले तपाईँलाई अघि भनिसकेँ। अब त्योभन्दा पनि बढी त यहाँ यिनीहरू सबै मिलेर मेरो भाउजूलाई दुःख दिएछन्, यिनीहरूले जसरी पनि कारबाही गर्नुहोस् भन्छ। अनि उसको आमाले त के भन्दैछस् हाँ, त पनि मेरो छोरा होइनस्, मेरो छोरा होस् किन त, अनि तपाईँको को के सासू हो कि शत्रु हो भन्छ। त्यस्तो व्यवहार गर्नु शत्रुले पनि कसैले गर्दैन। असै सब यिनीहरू सबै कुरा त तपाईँ आँखा कुरा देखिहाल्नु पर्यो, आँखाको अगाडि देखिहाल्नुहोस्, जसरी पनि कारबाही होस् भनेर उनीहरूलाई चाहिँ समाएर जान्छ, जसरी पनि हामी कारबाही गर्छौँ जसरी पनि भनेर उनीहरूलाई लान्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त जय नेपाल।